म बालेन शाहलाई भन्न चाहन्छु, बालेन शाहले राजा नहुँदा जुन किसिमले हामी अनाथ भएका छौँ, नेपालको भू राजनीतिक अवस्थालाई हेर्ने हो भने राजा बिना नेपालै टुरो भएको छ, नेपाली टुरो भएका छौँ हामी। अनि अब राजा ल्याउँदा आन्दोलन गर्दाखेरि पनि जनताहरू चाहिँ मनमा राजा बोकेर बस्ने, सडकमा नआउने। अनि आज कुनै एउटा पार्टीलाई दुई तिहाई दिनुभएको छ तपाईँले। नेपालमा राजसत्ता फर्काउने माध्यम भने दुईवटा हो, एउटा कि सडकबाट कब्जा गर्ने, एउटा कि मतबाट कब्जा गर्ने। त्यो मतबाट कब्जा गर्ने बाटोमा आज जनताले तपाईँलाई पुर्याउनु भएको छ। यो गनाएको व्यवस्था, गणतान्त्रिक व्यवस्था फालौँ, धर्मनिरपेक्षता फालौँ, सङ्घीयता फालौँ, यो देशलाई संसारको डेमोक्रेटिक देश बनाउँ, प्रजातान्त्रिक मुलुक बनाउँ, त्यसको लागि राजा पुनर्स्थापना गरौँ भन्न चाहन्छौँ हामी। यो गनाएको गणतन्त्र, काण्डै काण्डले गनाएको गणतन्त्र, भ्रष्टाचारीले गनाएको गणतन्त्र, योबाट मुक्त हुन चाहन्छन् जनता। चाहिँ गणतान्त्रिक व्यवस्थाबाट मुक्त हुन चाहन्छन्। त्यो जनताको चाहना अनुसार हामी राजासहितको प्रजातन्त्र, राजासहितको लोकतन्त्रमा जाउँ है भन्ने उद्देश्यका साथ सम्पूर्ण आम जनसमुदायहरू, देशभक्त जनसमुदायहरू जो नेपाली भएर बाँच्न चाहन्छन् उहाँहरूलाई हामीले आह्वान गरेका छौँ। हुन त हामीलाई आरोप छ यो कार्यक्रम भइरहन्छ, कहिले आउने राजा, कसरी ल्याउने राजा भन्ने कुराहरू आउँछ। तर राजाको विषय भनेको चाहिँ यो सिधै जनतासँग, करोडौँ जनतासँग जोडिएको विषय हो। केही हप्ता अगाडि सम्पन्न भएको निर्वाचनमा राजाको मुद्दा बोक्ने पार्टी राप्रपाले एक सिट हासिल गर्यो, अब देशमा राजा आउँदैन भन्ने त्यो खाले भाष्य पनि निर्माण भएको छ। यो निर्वाचन राजा ल्याउने कि नल्याउने, हिन्दू राष्ट्र ल्याउने कि नल्याउने भएको निर्वाचन होइन। यो निर्वाचनमा गणतान्त्रिक व्यवस्थामा दर्ता भएका पार्टीले भाग लिए, अब आफ्नो क्षमता अनुसार प्रचार गरे, तर चाहिँ व्यवस्थै फेर्नुपर्छ, यो सत्ता कब्जा गर्नुपर्छ राजाको पक्षमा भन्ने किसिमको मत चाहिँ बालेन शाहको लहरमा दिए मान्छेले। हिजो मैले हेरेको थिएँ हाम्रो रवि लामिछानेजीको भाषण एकदम राम्रो थियो, सान्दर्भिक थियो, तर उहाँ हामी कानुन बनाउन आएको भन्नुभयो उहाँले। यो गणतान्त्रिक व्यवस्थाको कानुन यदि तपाईँले बनाउन चाहनुहुन्छ भने यो कानुनले तपाईँलाई चाहिँ सहकारी काण्डमा मुद्दा लगाएर कतिवटा अदालत घुमायो हेर्नुहोस् त। यो गणतान्त्रिक व्यवस्थाबाट उब्जिएको सहकारी संस्था, त्यो सहकारी संस्थाले बदनाम गराएको रवि लामिछाने। कथित जनयुद्धको नाममा त्यो जनयुद्धकालमा माओवादीको लडाकुहरूले ब्याङ्क लुटेर, जनता लुटेर थुपारेको पैसा त्यो सहकारीमा हालेर सहकारी ब्याङ्क सुद्धा बनाए। त्यसैले म के भन्न चाहन्छु, यो संविधान खारेज गर्नुपर्छ, अन्तरिम संविधान बनाउनुपर्छ र यो सहकारी संस्था, सहकारी ब्याङ्क र प्राइभेट धेरै ब्याङ्कहरू खारेज गर्नुपर्छ। हिजो राजाको समयमा त चाहिँ गाउँ गाउँमा ढुकुटी हुन्थ्यो, वडा वडामा, गाउँ विकास समितिमा। आज घरै पछि ब्याङ्क भएको छ, जनता कङ्गाल छन्, घरै पछि ब्याङ्क छ। नेता चाहिँ अर्बौँ भ्रष्टाचार गरेको मुद्दा लागेको त्यो देखिएको छ। यो देशलाई भ्रष्टाचार मुक्त देश बनाउन, यो गणतान्त्रिक व्यवस्थामा चाहिँ हाम फालेर अबको यो मत प्राप्त गरेको स्वतन्त्र पार्टी र रवि लामिछाने र बालेन शाह जानुहुन्छ भने तपाईँहरूले कान्छो गणतन्त्रवादी भएर पाउनुहुन्छ कि? यो गणतान्त्रिक व्यवस्था भनेकै भ्रष्टाचारले गनाएको व्यवस्था हो। यदि यसलाई तपाईँहरूले टच मात्रै गर्नुभयो भने तपाईँहरू पनि भ्रष्टाचारी भएर गनाउनुहुन्छ। म बालेन शाहलाई भन्न चाहन्छु, बालेन शाहले यो ठुल्ठुला दलबाट आक्रान्त भएर मनै नपरेर चाहिँ काठमाडौँ महानगरमा यत्र ठुल्ठुला पार्टीको उम्मेदवारहरूलाई हराएर उहाँले स्वतन्त्र उम्मेदवार गणतन्त्र बहिष्कार गरेर निस्किएको एउटा उपजको रूपमा स्वतन्त्र मेयर भएर आउनुभयो। यो व्यवस्था विरुद्धको मेयर हो उहाँ, र अब हुने प्रधानमन्त्री पनि उहाँ यो व्यवस्था विरुद्धको प्रधानमन्त्री हो। अब गणतान्त्रिक व्यवस्थै मान्ने हो भने त बालेन शाह किन मान्न पर्यो? प्रचण्डले एक सिट जितेर आउनु भएको छ, उहाँलाई मान्ने भइहाल्यो। त्यस कारणले हामी भन्न चाहन्छौँ, कथित जनयुद्धको नाममा 17,000 त भनेको मात्रै हो, हजारौँको होली खेलेर त्यो नाम जोडेर आएको गणतन्त्र र यही गणतान्त्रिक व्यवस्थाले त्यो जेन्जी युवाहरूलाई निधार र छातीमा ताकी ताकी यो संविधान र कानुन देखाएर गोली हानेको होइन रवि लामिछानेज्यू, तपाईँ कुन नियम कानुन बचाउँछु भनिरहनु भएको छ? यो संविधानले त्यो बालकहरूलाई त्यो बानेश्वरमा यो कानुन देखाएर गणतान्त्रिक चाहिँ प्रधानमन्त्री, गणतान्त्रिक चाहिँ प्रमुख मतियारहरू निरङ्कुश भएर आफूले आफूलाई तानाशाह बनाएर गोली चलाएको होइन। संसारको कुन संविधानले, नेपालको इतिहासको कुन संविधानले चाहिँ आन्दोलन गर्दा नियतता आन्दोलनकारीमाथि गोली चलाउनु भनेर आदेश दिएको छ? कुन नियम कानुन छ? त्यस कारणले यो अपराधी संविधान, अपराधी व्यवस्था मान्नुहुन्न बालेन शाहज्यू, यो तपाईँलाई म अनुरोध गर्न चाहन्छु। जनताको चाहना, युवाहरूको चाहना, आज यो देशमा व्यथिति भयो, भ्रष्टाचार भयो। अब आज चाहिँ तपाईँको चाहिँ 80 लाखभन्दा बढी युवाहरू विदेशमा छन्, कल कारखाना उद्योग धन्दा केही पनि छैन, त्यो सबै बहुदलको नाममा, गणतन्त्रको नाममा बेचेर खाए यिनीहरूले। आज देश तपाईँको चाहिँ 30 खर्ब लोनमा छ। यो सबै कुराहरू थाहा छ जनतालाई, नेतालाई भन्दा बढी थाहा छ। तर राजा नहुँदा जुन किसिमले हामी अनाथ भएका छौँ, नेपालको भू राजनीतिक अवस्थालाई हेर्ने हो भने राजा बिना नेपालै टुरो भएको छ, नेपाली टुरो भएका छौँ हामी। अनि अब राजा ल्याउँदा आन्दोलन गर्दाखेरि पनि जनताहरू चाहिँ मनमा राजा बोकेर बस्ने, सडकमा नआउने। अनि आज कुनै एउटा पार्टीलाई दुई तिहाई दिनुभएको छ तपाईँले। नेपालमा राजसत्ता फर्काउने माध्यम भने दुईवटा हो, एउटा कि सडकबाट कब्जा गर्ने, एउटा कि मतबाट कब्जा गर्ने। त्यो मतबाट कब्जा गर्ने बाटोमा आज जनताले तपाईँलाई पुर्याउनु भएको छ। यो गनाएको व्यवस्था, गणतान्त्रिक व्यवस्था फालौँ, धर्मनिरपेक्षता फालौँ, सङ्घीयता फालौँ, यो देशलाई संसारको डेमोक्रेटिक देश बनाउँ, प्रजातान्त्रिक मुलुक बनाउँ, त्यसको लागि राजा पुनर्स्थापना गरौँ भन्न चाहन्छौँ हामी। हाम्रो आवाज साई युवा शक्ति नेपालले स्थापना कालदेखि हामीले त सडकमा मात्रै कार्यक्रम गरिरहेका छौँ। यो व्यवस्था विदेशी व्यवस्था हो। यो व्यवस्था आएपछि अब अहिले हेर्नुहोस् त, भर्खर आज शपथ खायो क्यारे, प्रत्यक्ष निर्वाचित संसद र शपथ खान बाँकी संसदको अभिमुखीकरण कार्यक्रम के भन्ने बन्यो, त्यो कसले गरायो? त्यत्रो होटेलमा योगा सेवा गराएर सारा त्यहाँ चाहिँ तपाईँको मोजमजा, त्यत्र हाम्रा खाडीमा हाम्रा नेपाली जनता युवाहरू जुन काम गरेर गएका छन्, आज त्यो युद्धले कस्तो अवस्था भयो होला, महँगी यत्रो बढ्दो छ। यो अवस्थामा फेरि विदेशी एनजिओले, आइएनजिओले राष्ट्रिय स्वतन्त्र पार्टी कब्जा गरेको सङ्केत गर्छ त्यो अभिमुखी कार्यक्रमले गर्दा। अब तीन तहको सरकारमा यो संविधानले व्यवस्था गरेको तीन तहको सरकारमा स्थानीय सरकार त पूर्ण रूपमा आइएनजिओको कब्जामा छ। त्यो भएभरका मेयर 753 पालिकाको मेयरलाई सोल्टी होटलमा लाने, भोज खुवाउने, विदेशीको भ्रमण गराउने र विदेशी काममा लगाउने, यो सबै कुराबाट हामी मुक्त हुन चाहन्छौँ। त्यसको लागि यो संविधान 2072 को संविधान संशोधन मात्रै होइन, खारेजै गर्नुपर्छ। अन्तरिम संविधान बनाउने र अगाडि बढ्ने। अब अहिले हेर्नुहोस्, भोलि 6 गते हामी साई युवा शक्ति नेपालले, आयोजक साई युवा शक्ति नेपाल भयो नि, यो साझा जनताको कार्यक्रम हो। यो जनताको कार्यक्रममा जनता जोडिन हुन हामी अनुरोध गर्न चाहन्छौँ। पार्टीको झन्डा बोकेर तपाईँहरू अस्ति भर्खर चुनाव सकियो, पार्टीको झन्डा बोक्दा बोक्दा वाक्क हुनुभयो होला। अब भोलि हाम्रो 6 गते रत्नबारमा राष्ट्रिय झन्डा बोक्ने, राजा चाहियो भन्ने, भागेको राष्ट्रपति, जनता मर्दा नबोल्ने राष्ट्रपति, जनताले लखड्दा राजीनामा नदिने राष्ट्रपति, पदमा टाँसिएर बस्ने राष्ट्रपति, त्यो उमेरमा उहाँलाई के को पदको लोभ होला? अचम्म लाग्छ। यत्रो लोकप्रिय हासिल गरेको बालेन शाहले त्यो भागेको राष्ट्रपतिबाट शपथ खाँदा यो देशको दृश्य कस्तो होला संसारले हेर्दा? शीतल निवास आगो लगाएर यो राष्ट्रपति चाहिँदैन भनेर लहटेको होइन, त्यही राष्ट्रपतिको शपथ खाँदा अब स्वतन्त्र पार्टीको हविगत के होला? हामी भन्न चाहन्छौँ, अहिले भागेको राष्ट्रपतिलाई ससम्मान विदाई गर्नुहोस्। नेपालको राजालाई त यो संविधान, यो नेताहरूले अपमान गरे, पूर्व राष्ट्र अध्यक्षको सुविधा पनि दिएनन्, त्यतिसम्म तिरस्कार गरे। यो भागेको राष्ट्रपतिलाई हामी राष्ट्रसत्ता पुनर्स्थापना भएको खण्डमा हामी पूर्व राष्ट्र अध्यक्षको सुविधा दिन्छौँ। तर अब राष्ट्रपतीय सिस्टमलाई निरन्तरता दिनु महाभुल हुनेछ, महाअपराध हुनेछ। राजाले चाहिँ 63को आन्दोलनमा 19 जना मान्छे मर्दा हाँसी हाँसी पत्रकार सम्मेलन गरेर गद्दी त्याग गरे।
आज यो गणतन्त्रबाट असन्तुष्ट भएर नेपाली जनताले गरेको आन्दोलनमा, जेनजी रूपी आन्दोलनमा 78 जना मान्छेको ज्यान गयो। त्यो रगतको चिन्ता नगरिकन अझै पनि राष्ट्रपतिको कुर्सीमा टाँसिएर बस्ने नेपालको भगुवा राष्ट्रपति रामचन्द्र पौडेललाई के भन्ने हामीले? नेपालको बेइज्जत भएको छैन? अझै पनि राजा भएको देश खोजेर भ्रमण गर्नुहुन्छ उहाँ गएर। त्यस कारणले हामी भन्न चाहन्छौँ, नेपालको शिर ठाडो हुन, नेपालको इज्जत आउन, नेपालको राष्ट्र प्रमुख पनि संसारले सम्मान गर्ने खाले हुनु पर्यो, सम्मान हुनु पर्यो। त्यो भनेको ज्ञानेन्द्र सरकारलाई नारायणीमा विराजमान गराउने, शिरपेच लगाएर राख्ने, राजदण्ड बोकाएर राख्ने, अमेरिकाको राष्ट्रपति झुक्नेछ त्यति गर्न सकियो भने विदेशी हस्तक्षेप अन्त्य हुनेछ। राजालाई नारायणीमा राख्ने, बालेन शाह सिंहदरबारमा बसेर देश चलाउने, त्यो हुँदा चाहिँ यो देशको सम्मान पुनर्स्थापना हुनेछ। भ्रष्टाचारलाई जेल हाल्न सकिनेछ। भ्रष्टाचारमुक्त समाज र यो देशमा नागरिक सर्वोच्चता कायम गर्नको लागि राज संस्था अपरिहार्य छ। राजासहितको प्रजातन्त्र हुँदा अहिले आएका यो चाहिँ उपलब्धिहरू गुम्ने होइन। अहिले भएको लोकतन्त्र, अहिले भएको प्रजातन्त्र झन् बलियो हुनेछ। नेपाली जनताको स्वतन्त्रता झन् बलियो हुनेछ। नेपाली जनतालाई बोल भनेर टुँडखेल बनाइदिने राज संस्था त्यो नै हामीलाई चाहिएको छ। त्यस कारणले यो विषयमा अब राज संस्थाको विषयमा गहिरो अध्ययन जहाँसम्म लाग्छ मलाई बालेन्द्र शाहले गर्नुभयो होला। रवि लामिछाने पनि हिजो राज संस्थाको बखान गर्दा गर्दै गर्दा गर्दै त्यो मिडियामा बोल्दा बोल्दै अहिले आएर नेता हुनुभएको छ। उहाँलाई पनि राज संस्थाको महत्त्व थाहा होला। तर यो बिग्रिएको, भत्किएको, यो सिद्धिसकेको प्रचण्डको गणतन्त्रमा पहिलो फेरि तपाईँहरू नजान। एकचोटि पहिलो गएर काङ्ग्रेस एमाले धोका चाहिँ गल्ती गर्यो। हिजो 47 सालको संविधान राजासहितको प्रजातन्त्र बनाउने नेपाली काङ्ग्रेस 63को आन्दोलनमा पछि माओवादीसँग डराएर माओवादीले बोकेको गणतन्त्रमा पहिलो गएपछि आज काङ्ग्रेसको अभिगत के भयो, एमालेको के भयो? र यत्रो जनमत, यत्रो जनविश्वास प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टी बालेन्द्र शाह, रवि लामिछाने, तपाईँहरू पनि कान्छो गणतन्त्रवादी भएर पहिलो नजानुहोस्। तपाईँहरूको विचार, तपाईँहरूको सिद्धान्त अब राजासहितको प्रजातन्त्र हुनुपर्छ, त्यो विधानमा राख्नु होला, त्यो म अनुरोध गर्न चाहन्छु। र हामीले गर्न नसकेर हामीले राज संस्थाको मुद्दा बालेनले बोक्नुपर्छ, रविले बोक्नुपर्छ भनेको होइन। राज संस्थाको मुद्दा हाम्रो प्याउ होइन, राज संस्थाको मुद्दा नेपाली जनताको साझा हो। बालेन शाह पनि नेपाली हो, बालेन शाह पनि राजाको प्रजा नै हो। अहिले भएको राष्ट्रपति रामचन्द्र पौडेल पनि राजाको प्रजा नै हो, रवि लामिछाने पनि राजाको प्रजा नै हो। त्यो हैसियतमा रहेको राज संस्था श्री 5 ज्ञानेन्द्र सरकारलाई गद्दी आरोहण गरौँ, देश बचाउँ, राजा जनता एक हौँ र यो देशलाई सुशासन र दिगो शान्तिमा अगाडि बढाउँ। अब राज संस्था पुनर्स्थापना भएन भने त हामी आन्दोलन गरिरहन्छौँ। हाम्रो आन्दोलन बढ्दो छ। हाम्रै आन्दोलनको जगमा उब्जिएको जेनजी आन्दोलन हो। बोल्न, यो व्यवस्था विरुद्ध बोल्न त्यो साहस, त्यो आँट हामीले पटक पटक वर्षौँ गरे आन्दोलनको कारणले जेनजी युवाहरूले पाए। भोलि हामी बालेन सरकार विरुद्ध, बालेन सरकारको राम्रो कामको विरुद्ध हामी जाँदैनौँ, तर यो गणतान्त्रिक व्यवस्थाको विरुद्ध त हामी आन्दोलन गरिरहन्छौँ। त्यस कारणले अब हामीले आन्दोलन गर्नु नपरोस्, सडक शान्त होस्। बालेन शाहज्यू र राष्ट्रिय स्वतन्त्र पार्टी लगायत सबैले स्वीकार्ने सर्वपक्षीय राष्ट्र प्रमुखको रूपमा, स्थायी राष्ट्र प्रमुखको रूपमा श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गर्न सम्पूर्ण नेपाली जनता एक ढिक्का हौँ भन्न चाहन्छु। र विशेष गरी भोलि 6 गते 2 बजे आम नेपाली जनता, तपाईँ राजा कहिले आउँछ, कसरी ल्याउने भनेर क्वेसन गरेर बसी होइन, आउनुहोस् भोलि रत्नपार्कमा आउनुहोस्, रत्नपार्कमा जोड्यौँ। राजा भनेको सबैको साझा सम्पत्ति हो, सबैको साझा सम्पत्ति, सबैको साझा राष्ट्र प्रमुख श्री 5 ज्ञानेन्द्र सरकारलाई पुनर्बहाली गर्नको लागि हुने जनजागरण कार्यक्रममा सहभागी हुन म अनुरोध गर्न चाहन्छु। दलीय राष्ट्रपतिबाट यो देशलाई मुक्त दिउँ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय देश, जय नरेश।